नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा ग्यास उद्योग खुल्ने लहर नै चलेको छ। हुन त नेपालमा खुलेका यी उद्योग उद्योग नभएर रिफिलिङ सेन्टर मात्रै हुन्, किनकि यहाँका ग्यास उद्योगको काम भारतबाट बुलेटमा ल्याइएको ग्यास सिलिन्डरमा भरेर बजारमा पठाउनु मात्रै हो। सरकारले राजधानीमा यस्ता उद्योग अर्थात् रिफिलिङ सेन्टर सञ्चालनको अनुमति दिएको छैन। तर खतरा हुने भन्दै उद्योग खोल्न अनुमति नदिए पनि भरेर ल्याइएका ग्यास सिलिन्डर कसरी राखिन्छन् त? यो आम मानिसको चासोको विषय हो। राजधानी बाहिर सञ्चालित अधिकांश ग्यास उद्योगको लक्षित उपभोक्ता राजधानीवासी नै हुने गरेका छन्, जसका लागि ती उद्योगले भरिएका ग्यास सिलिन्डर ठूला ट्रक मार्फत राजधानी भित्र्याउने र गोदाम मार्फत डिलरलाई दिने गरेका छन्। सरकारले पनि उद्योग सञ्चालनका लागि नीति नियम बनाए पनि त्यस्ता भण्डारण स्थलतर्फ ध्यान दिन सकेको छैन।
हाम्रो भान्सामा अनिवार्य जस्तै बनेको वस्तु हो ग्यास। ग्यास बिना हाम्रो भान्सा रोकिन्छ भन्ने गतिलो उदाहरण हो 2072 सालमा भारतले गरेको नाकाबन्दी। ग्यास अत्याधिक प्रज्वलनशील पदार्थ पनि हो। हालसम्म भारतबाट नेपालमा भित्रिने गरेको ग्यास नेपालका विभिन्न उद्योग मार्फत सिलिन्डरमा भरिएर उपभोक्ताको घर घरमा पुर्याउने गरिएको छ। नेपालका ग्यास उद्योगहरू उद्योग होइनन्, बोटलिङ तथा रिफिलिङ सेन्टर अर्थात् सिलिन्डर भर्ने ठाउँ मात्रै हुन्। हुन त नेपालमा ग्यास उद्योग सञ्चालन गर्न पनि निश्चित मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। ग्यास उद्योग सञ्चालन गर्ने अनुमति पत्र उद्योग विभागले प्रदान गर्दै आएको छ। त्यसपछि अनुमति पत्र पाएका उद्योगलाई भारतीय आयल कर्पोरेसनसँग खरिद गरेर नेपाल आयल निगमले कच्चा पदार्थ अर्थात् सिलिन्डरमा भर्नका लागि बुलेटमा ग्यास उपलब्ध गराउँछ र व्यापारिक कारोबार गर्ने सहमति दिन्छ। सोही ग्यास नेपालमा सञ्चालित उद्योगहरूले सिलिन्डर मार्फत बजारमा पठाउने गरेका छन्। उद्योग विभागले उद्योग सञ्चालन पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन र अन्य विभिन्न प्रक्रिया तथा मापदण्ड पूरा गरेको अवस्थामा मात्रै ग्यास उद्योगलाई सञ्चालनको अनुमति प्रदान गर्दछ। सरकारले बोटलिङ तथा रिफिलिङ सेन्टरका लागि विभिन्न मापदण्ड निर्धारण गरेको छ। हाल ग्यास उद्योगको नियमनका लागि एलपी ग्यास विनियमावली 2065 र एलपी ग्यास ढुवानी विनियमावली 2073 लागू भएको अवस्थामा छ। तर ग्यास उद्योगीले यसको पालना गरेका छैनन्। विनियमावलीमा गाउँ बस्तीभन्दा 5 किलोमिटर टाढा उद्योग स्थापना गर्नुपर्ने उल्लेख छ। यस्तै विनियमावलीले प्रस्तावित वा एक उद्योगदेखि अर्को उद्योग बीचको दूरी पनि कम्तीमा 5 किलोमिटर हुनुपर्ने व्यवस्था गरेको छ। उद्योग खुल्नु अघि यी मापदण्ड पूरा भएका छन् कि छैनन् वा खुलिसकेपछि मापदण्ड कार्यान्वयनको पाटो कस्तो छ भनेर अनुगमन भएका छन् कि छैनन्, यो अध्ययनको विषय हो। तर राजधानी र घना बस्तीमा खतरा हुने भन्दै उद्योग खोल्न अनुमति नदिए पनि ती ठाउँमा कसरी सिलिन्डर भरिएका ग्यास राखिन्छन् त? यो आम मानिसको चासोको विषय हो। राजधानी बाहिर सञ्चालित अधिकांश ग्यास उद्योगको लक्षित उपभोक्ता राजधानीवासी नै हुने गरेका छन्, जसका लागि ती उद्योगले भरिएका ग्यास सिलिन्डर ठूला ट्रक मार्फत राजधानी भित्र्याउने र गोदाम मार्फत डिलरलाई दिने गरेका छन्। काठमाडौँको कलङ्की, वसुन्धरा, बालाजु, धुम्बाराही, पेप्सीकोला, त्यसैगरी ललितपुरको हरिसिद्धि, ग्वारको लगायतका स्थानमा विभिन्न कम्पनीका ठूला गोदाम रहेका छन्। देशका अन्य सहरहरूको पनि हालत उस्तै नै छ। सरकारले उद्योग सञ्चालनका लागि नीतिनियम बनाए पनि त्यस्ता भण्डारण स्थलतर्फ ध्यान दिन सकेको छैन। घना बस्तीमा राखिएका त्यस्ता गोदाममा भवितव्य परिहालेको खण्डमा आवश्यक पर्ने आधारभूत सामग्रीको पनि व्यवस्था गरिएको पाइँदैन। सिलिन्डर फुटेर र ग्यास चुहिएर आगो लागेका घटना पटक पटक सार्वजनिक भइसकेका छन्। ग्यास भरेर उपभोक्तासम्म पुर्याइएका सिलिन्डर पनि जोखिममा रहेको गुनासो आइरहेका छन्। अझै कतिपय उद्योगीले त हाइड्रोलिक टेस्ट नगरी सिलिन्डर बजारमा पठाउने गरेको आरोप लाग्दै आएको छ र त्यस्ता सिलिन्डर भण्डार गरेर राख्ने गोदाम सहरको बीचमा घनाबस्ती भएको ठाउँमा बनाइनु कत्तिको सुरक्षित होला? तर नेपाल आयल निगम अन्तर्गतको ग्यास विभागका अनुसार यस्ता भण्डारण स्थलमा उद्योगले पूरा गर्नुपर्ने मापदण्डबारे कुनै नियम कानुन नै बनेको छैन।
एउटा सिलिन्डर पड्किएर भएको दुर्घटनाको क्षति त भयावह हुन्छ भने त्यस्ता सयौं अनि हजारौंको संख्यामा सिलिन्डर पड्किँदा के होला, कल्पना गर्न मात्रै पनि सकिँदैन। मापदण्ड छैन भनेर लाखौं सर्वसाधारणको जीवन सरकारी निकायले नै यसरी जोखिममा राखिरहने कहिलेसम्म? किन बनाइँदैछ मानव जीवन मूल्यहीन?
दैनिक प्रयोगका लागि सरल र सहज हुँदाहुँदै ग्यास अति प्रज्वलनशील पदार्थ भएकाले यो जोखिमयुक्त पनि त्यत्तिकै छ। सिलिन्डर लगायतका सामग्रीका गुणस्तरका कारण निम्तन सक्ने दुर्घटना र वितरणका लागि बस्तीभित्रै भण्डारण भएका ठूलो परिमाणका ग्यास सिलिन्डरका कारण सर्वसाधारणमा देखिएको त्रासबारेको विषयवस्तु बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्, जहाँ सुरक्षाको आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। मानव बस्तीको बीचमा यसरी सुरक्षा सतर्कता नै नअपनाई भरिएका ग्यास सिलिन्डर भण्डारण गर्दा यसको मार भने सर्वसाधारणले खेप्नु परेको छ। सरकारले 2073 साल कार्तिक 19 गते एलपी ग्यास बोटलिङ प्लान्टका लागि मापदण्ड राजपत्रमा प्रकाशित गरेको थियो, तर त्यो मापदण्डलाई उद्योगीहरूले पूरा गरेका छैनन्। देशभर रहेका 55 ग्यास उद्योगमध्ये 90% उद्योग वितरकहरूले उक्त मापदण्ड अनुसार चल्ने हो भने जोखिमलाई निकै हदसम्म कम गर्न सकिन्थ्यो। तर यहाँ त न त उद्योगमा मापदण्ड पूरा गरिएको छ, न उद्योगबाट ग्यास भरेर ल्याइएका सिलिन्डर थन्क्याउने गोदाममा। उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्, जहाँ सुरक्षाको आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। हुन त भएका मापदण्ड त लागू नगर्ने उद्योगीले बनाउँदै नबनाइएको मापदण्ड आफै अगाडि सरेर कसरी पूरा गर्थे? मानव बस्तीको बीचमा यसरी सुरक्षा सतर्कता नै नअपनाई भरिएका ग्यास सिलिन्डर भण्डारण गर्दा यसको मार सर्वसाधारणले खेप्नु परेको छ, जहिले त्रासमा बस्नु परेको छ।
र हाम्रो विद्यालयको केही चाहिँ मिटर मात्रै पर चाहिँ जुन ग्यास चाहिँ भण्डार चाहिँ छ, यसले चाहिँ यो सयौँ चाहिँ सङ्ख्यामा अध्ययन गर्ने विद्यार्थीहरू लगायत चाहिँ त्यो मात्र होइन कि यत्रो बाक्लो चाहिँ बस्तीको बिचमा जुन ग्यास डिपो छ र यसको चाहिँ बाट हामीलाई असुरक्षा चाहिँ पैदा चाहिँ हामीले चाहिँ महसुस गरेका चाहिँ छौँ।
यो चाहिँ तपाईँको यस्तो घना बस्तीको बिचमा जहाँसम्म यो राख्न नहुने हो। यसमा चाहिँ सरकारले एकदम व्यवस्था गरेको लाग्छ मलाई, किनभने अहिले त एउटा यो बम जत्तिकै, आणविक बम जत्तिकै शक्तिशाली रूपमा विस्फोट भयो भर्खरै हामीले देख्यौँ। हामी सर्वसाधारणहरू त त्रासै त्रासमा बाँच्नुपर्ने हुन्छ। यस्ता ग्यास स्टेसनहरू लगायत अरू पम्पहरू पनि बस्तीको घना बस्तीको बिचमा राख्दाखेरि चाहिँ एउटा ठुलो हानि नोक्सानी हुन्छ, जुन चाहिँ हामी सर्वसाधारणले सोच्न पनि सक्दैनौँ। यो नजिकै अस्ति भर्खरै के अरे वीरगन्जमा भएको घटनालाई पनि लिन सकिन्छ। त्यो यदि घना बस्तीमा यसै गरी घना बस्तीमा भएको भए कति शक्तिशाली हुन्थ्यो, कति क्षति हुन्थ्यो, ठुलो क्षति हुन्थ्यो। र यस्ता स्टेसनहरू ग्यास स्टेसनलाई चाहिँ जहाँसम्म घना बस्तीको बिचमा बाट चाहिँ तदारुकताका साथ चाँडै नै यसको अनुगमन गरेर हटाउनु जरुरी छ।
किन अब ग्यासको गोदाम त यो बस्तीमा हुँदाखेरि समस्या त कति छ भनेर साध्य छैन है। राति कहिले 10 बजे 11 बजे होइन अब ट्रकहरू ल्याएको हुन्छ, आवाजको डिस्टर्ब त छँदैछ धेरै नै है। त्योभन्दा पनि सुरक्षा पनि छैन होइन। अब हामी सुरक्षित नै छैनौँ। यस्तो ग्यासमा यस्तो हाम्रो टाँसिएकै पर्खाल छ होइन। अनि त्यसले गर्दाखेरि अब यस्तो ग्यास छेउमा भएर आफू बस्नु भनेको सधैँ बममाथि बसेको जस्तै छ होइन।
कुनै पनि बेला कुनै दुर्घटना हुँदाखेरिमा को जिम्मेवारी हुन्छ त हैन? त्यो यो सुरक्षा त सरकारले दिनुपर्ने हो नि त। यो होइन हामीले घर बनाउँदाखेरि यहाँ थिएन, हामीले घर बनाउने सामग्री त त्यही बाटोबाट ल्याएको हो होइन, यहाँ गोदाम थिएन। यो हामीले घर बनाइसके पछाडि यहाँ गोदाम भएको हो।
कुनै बेला दुर्घटना भइहाल्यो वा कुनै भवितव्य परिहाल्यो भने कसो गर्ने भन्ने पिरलो सर्वसाधारणमा छ। ग्यास जस्तो प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणमा आउन निकै कठिन छ। यसले पुरै मानव बस्ती नै ध्वस्त बनाउन पनि सक्छ। यस्तो संवेदनशील विषयमा सरकारले ध्यान पुर्याउन नसकेकोमा पनि उनीहरूको गुनासो छ।
यो रेसिडेन्टल एरिया हो, अब मान्छे बस्ने एरियामा राख्नु पनि हुँदैन। अब यसको धेरै पनि हार्म्सहरू छन्, इफेक्टहरू छन्। जस्तै एक त इन्भाइरोमेन्टलाई त हार्म गरिरहेको छ यो चिजले गर्दाखेरि। अब यो यसले गर्दाखेरि यहाँ बच्चै बच्चा घुम्छन्, कहिले के हुन्छ भन्ने थाहा हुँदैन इन्सिडेन्ट। अब यहाँ कहिलेकाहीँ बच्चाहरू उताभित्र पस्दैलान्, के हुन्छ भन्ने थाहा छैन। अनि यो राति रातिको नोइज त छँदैछ छुट्टै कुरा। मेन टेन्सन चाहिँ हामीलाई के हो भन्दाखेरि यही सेफ्टीकै कुरा आउँछ क्या यहाँ। अब यहाँ हामीले पनि हेर्छौँ कहिलेकाहीँ यो ग्यासहरू झारेको ओरेको गर्दाखेरि यो कुनै कुनै सेफ्टीले पनि उहाँहरूले झार्नु पनि हुँदैन, उहाँहरूले त्यो कसरी राख्नु पनि हुँदैन। किनभने यो भनेको एकदम क्रिटिकल चिज हो, यो भनेको एकदम राम्रोसँग ह्यान्डल गर्नुपर्छ। सानो एउटा मिस्टेकले पनि आग लागि हुनसक्छ, आग लाग्यो भने यत्रो यो यति बस्ती छ, यहाँ घर छ, त्यो सबै तहस नहस हुनसक्छ। त्यही भएर हाम्रो चाहिँ के हो भन्दाखेरि सरकारले यो कुरा चाहिँ बुझिदिनु पर्यो। अनि कसरी हुन्छ यो चिजलाई छिटोभन्दा छिटो समाधान गरेर यसलाई पब्लिक एरियाबाट हटाएर कतै इन्डस्ट्रियल एरियातिर राखिदिनु पर्यो।
अनि यसले यतिसम्म ड्याङड्याङ गर्छ कि त्यो साँधी नै छैन। एटलिस्ट फोन आएर उठाउँदा हलो गर्दा पनि सुनिँदैन, बच्चाहरू सुताइरहेछ भने पनि उठिहाल्छन्। अनि दिउँसो यसो घर छोडेर कहीँ जाउँ न त भन्दा पनि ग्यासले केही गरिसक्यो कि भन्ने कुरा आपतै पर्छ। अनि अब ठुलो मान्छे घरमा कोही छैनन्, मै छु, यति डङडङ गर्छ, बिस्तारो गर बिस्तारो गर भन्दाखेरि के भयो के भयो भनेर उल्टै उनीहरू नै निहुँ खोज्छन्। अनि यसले यति दुःख दिएको छ कि साँधी नै छैन है। अनि अब यसलाई चाहिँ जसरी पनि यहाँबाट हटाउनु पर्यो। हामीलाई एकदमै गाह्रो भएको छ यहाँनिर, हामी यो घरमा यहाँ बसिसक्नै छैनौँ।
समस्या छ एकदमै। अब फेरि साथमा त्यहाँ गाडी ग्यारेज पनि छ होइन, दुईतिर अब भएपछि अब एकतिर दुईतिर अब मिस्टेक कतै भयो भने त होइन गाह्रो हुन्छ, सधैँ अब डर छ। कहाँ निन्द्रा लाग्नु, राति अब 12-1 बजी झन् ठुलो आवाज आउँछ, अब बच्चाहरू पनि तर्सिन्छन्, गाह्रै छ यहाँ, एकदम समस्या छ, यो टोलकै समस्या हो।
सिलिन्डरबाट ग्यास लिक भएर आगलागी भएका धेरै उदाहरण हामीले देखेका, सुनेका र भोगेका छौँ। ग्यास उद्योगहरूले सिलिन्डरमा प्वाल छ कि छैन भन्ने विषयलाई मात्रै अध्ययन गरेर ग्यास भर्ने गर्छन्। त्यो सिलिन्डरको भार क्षमता कति छ, सिलिन्डर कतिको पुरानो हो भन्ने जस्ता कुराको मिहिन अध्ययन नै गरेको पाइँदैन। उद्योगको ग्यास भण्डारण स्थल मानव बस्तीबाट टाढा राख्नुपर्नेमा घना बस्ती भएकै ठाउँमा राखिएका छन्। यसले मानव जीवनमा खेलवाड गरेको उपभोक्ता अधिकारकर्मीको भनाइ छ।
त्यो सिलिन्डर भनेको सिलिन्डर बम हो, खाना पकाउने ग्यास होइन, त्यो सिलिन्डरको बम हो। एउटा फाट्यो भने एउटा घर मिठोसँग ध्वस्त गरिदिन्छ त्यसले। त्यो पड्कियो भने जतिसुकै बलियो बना किन नबनाओस्, एउटा चाहिँ के छ भने फ्ल्याट कोल्याप्स बनाइन्छ त्यसले चाहिँ, त्यति धेरै पावरफुल हुन्छ। मान्छे त धेरै धेरै टाढा कुरा, घरै कोल्याप्स बनाइन्छ त्यसले चाहिँ। वरिपरि के छ भने भूकम्पै आउँछ, त्यति धेरै के छ भने कम्प्रेस गरेर राखेको हुन्छ त्यहाँ चाहिँ। एउटा ठाउँमा फाड्यो भने वरिपरि कोही जोगिनेवाला छैन। सुपर ग्यासको त धन्न लक्कीली के छ भने तपाईँले एउटा अस्ति जुन हामीले देख्यौँ सुपर ग्यासको त प्लान्ट के अरे त्यो जुन ठुलो ऊ छ नि त्यो चाहिँ पड्किएन। त्यो पड्किएको भए के छ भने वरिपरिको कोही के छ भने त्यो रुख बिरुवा आदि त्यति नरहने अवस्था रहन्थ्यो।
आफूहरूले उपभोक्ताको अधिकारका निम्ति बारम्बार आवाज उठाए पनि सरोकारवाला निकाय सधैँ कानमा तेल हालेर बसेको अधिकारकर्मीको गुनासो छ।
मापदण्ड दुईटै निकायले त तर्जुमा गरेको छ। त्यो प्रतिवेदन पछाडि भीम आचार्य, प्रतिभा राणा, ज्योति बानिया, त्यसपछि गएर चाहिँ के छ भने हरि रोका, त्यसपछि गएर चाहिँ के छ भने लक्ष्मण घिमिरे लगायत एकदमै असल मान्छेहरू र अरू टेक्नोक्राटहरू पनि राखेर एउटा चाहिँ प्रतिवेदन तयार भएको छ। त्यसले एउटा अन्तर्राष्ट्रिय लेभलकै एउटा हामीले मापदण्ड तयार गरेर गरेका छौँ। त्यो मापदण्डलाई दुईवटा निकायले नेपाल आइएलएमको बोर्डबाट पास भएको छ, अहिले पनि मापदण्डको रूपमा आइसकेको अवस्था छ। त्यसै गरी अहिले के छ भने त्यो उसले पनि यो गुणस्तर तथा नापतौल विभाग जो हाम्रो मा गुणस्तर एउटा के छ भने गुणस्तर काउन्सिल भन्ने छ, परिषद भन्ने छ, त्यसले पनि मापदण्ड स्वीकृत गरिसकेको अवस्था छ। हुँदै नभएको होइन हो। एउटा कुरा के सत्य हो भने त्यसले कुन कुन मापदण्ड बनायो भने ग्यासको प्लान्ट कस्तो कसरी राख्ने, के के राख्ने, एउटा प्लान्ट बना त्यो उसको मापदण्ड बनाएको छ। पेट्रोल पम्प कसरी राख्ने भनेर मापदण्ड बनाएको अवस्था छ। ग्यासको सिलिन्डर कस्तो हुने भन्ने मापदण्ड बनाएको छ। तर एउटा समस्या के छ भने त्यो मापदण्ड कार्यान्वयन भएको छैन। नभए हुनाले देख्नुभयो नि तपाईँले त्यहाँ त्यो मापदण्ड कार्यान्वयन भएको भए त्यो अहिले सुपर ग्यास जसरी पड्किया छ त्यो पड्किया देख्नुहुन्थ्यो नि तपाईँले।
नाम छ उद्योग, न उत्पादन न प्रशोधन, काम केवल ठुलो सिलिन्डरबाट सानोमा भर्ने। उद्योग स्थापनाको मापदण्ड पुरा गरिन्छ राजमार्गका छेउछाउमा अनि यथार्थ उद्योग स्थानान्तरण हुन्छ सिलिन्डर मार्फत सहरी क्षेत्रमा। ट्रकबाट यसरी ओह्रालिन्छ गोदाम अर्थात् भण्डारमा कि वरपरका बासिन्दा ध्वनि प्रदूषण समेतको मारमा पर्छन्। घना मानव बस्तीको बीचमा यसरी ग्यास सिलिन्डर थुपारिएको हुन्छ कि लाग्छ बमै बमको भण्डारण भएको छ। कतिपय भण्डारण स्थल त विद्यालयसँगै जोडिएका छन्। अनिष्टको सोच पनि यति भयावह लाग्छ कि आङ नै सिरिङ्ग हुन्छ। न कुनै स्पष्ट नियम छ, न आजसम्म कुनै सोच छ। लाग्छ प्रतीक्षा छ कुनै दुर्घटनाको, किनकि सम्भावित खतराको निमित्त सावधानी केही पनि भएको छैन, कसैले केही गरेको पनि छैन। लाग्छ भगवान पशुपतिनाथको कृपाका भरमा सबै चलिरहेछ र केही हुँदैन। हामी समस्या नपरी समाधान कमै खोज्छौँ। ग्यास भरेर भण्डारणका लागि राजधानी या अन्य कुनै सहरमा पठाइएको सिलिन्डर कसरी र कहाँ राख्ने गरिएको छ भन्नेतर्फ हालसम्म कसैको पनि आँखा पुग्न सकेको छैन। अनि यसैको फाइदा उठाउँदै उद्योगीले भण्डारण स्थलमा सुरक्षा लगायत कुनै पनि मापदण्डको ख्यालै गरेका छैनन्। मानव बस्तीको बीचमा सिलिन्डर रूपी बम भण्डारण गरिएको छ। यदि भण्डारण गरिएको स्थानमा कुनै दुर्घटना भइहाल्यो भने पछुताउनु सिवाय अन्य कुनै विकल्प देखिँदैन। त्यसैले भयावह परिस्थिति निम्तनु अगावै यस्ता विषयबारे सोच्नुपर्छ र आवश्यक नियम कानुनको निर्माणमा सरकारले अग्रसरता लिनुपर्छ। बेलैमा सचेत नहुँदा अकल्पनीय दुर्घटना हुन सक्छ, ठुलो धनजनको क्षति हुन सक्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।